गुड मर्निङ साथीहरू, र आज चाहिँ हामी फदमचेन भिलेज जाँदैछौँ, जुन चाहिँ रेड पान्डाको घर मानिन्छ, पूर्व सिक्किमको पाक्योङ जिल्ला अन्तर्गत पर्ने। र यहाँनिर म चाहिँ WWF को साथीहरूसित छु र प्रिया म्याडम, लाकु म्याडम, अमृत साथी र पछाडि दुईजना भाइहरू पनि हुनुहुन्छ। र आज दिनभरि हामी रेड पान्डाको घर सफा गरेको, विभिन्न एक्टिभिटिजहरू गरेको तपाईँहरूलाई देखाउनेछु। र यो फदमचेन एरिया चाहिँ अहिले होमस्टे टुरिज्मको लागि निकै चर्चित छ र यो चाहिँ सिल्क रुट एरियाको एउटा राम्रो डेस्टिनेसन पनि हो, जहाँबाट चाहिँ जलो नाथाङ गाउँहरू पनि जाने गर्दछ। र यहाँ आउनको लागि चाहिँ तपाईँको रङ्गलीबाट पर्मिट पनि लिनुपर्छ, रेस्ट्रिक्टेड एरिया पर्मिट यहाँनिर लाग्छ र अदरवाइज तपाईँ गान्तोकबाट पनि पर्मिट लिएर यो बाटो जान सक्नुहुन्छ, JN road, otherwise तपाईँहरू RN रोडबाट पनि जान सक्नुहुनेछ। र दिनभरि यो भिडियो हेर्नुहोला। ल अब चाहिँ रोडाथाङ आइपुगेछ र यहाँ चाहिँ अब रोडाथाङमा आएर ब्रेकफास्ट गर्न गइरहेको छौँ। र के पाउँदो रहेछ यहाँनिर ब्रेकफास्टमा हेरौँ। ल कम भाइ, ल यहाँनिर आजको टिम आलु र रोटी चाहिँ आजको ब्रेकफास्ट। चिया फेरि भनेको छैन। चाहिँ म रङ्गली बजार आइपुगेको छु। यो रङ्गलीमा चाहिँ चेकपोस्ट छ र रङ्गली थानाबाट चाहिँ यहाँदेखि उकालो जानुको लागि चाहिँ पर्मिट लिनुपर्ने छ र अहिले चाहिँ पर्मिट लिएर आउँदैछ, त्यो पर्मिट पर्खेर बसेको। र यहाँदेखि उँभो चाहिँ रेस्ट्रिक्टेड एरिया भएकोले गर्दाखेरि पर्मिट लिनुपर्ने हुन्छ। यो चाहिँ रङ्गली बजार हो। यहाँबाट चाहिँ हामी पर्मिट लिएर उकालो जान्छौँ। र नवीन भाइले पर्मिट पनि लिएर आइसकेको छ र उहाँले चाहिँ ताल खर्क भन्नेमा चाहिँ नयाँ टुरिस्ट डेस्टिनेसन सुरु गर्दैछ र होमस्टेको लागि। र अब ताल खर्क आउँदा चाहिँ भाइलाई सम्झिनु नबिर्सिनु होला। यो अगाडि चाहिँ लिङताम चेकपोस्ट हो। यहाँदेखि उकालो चाहिँ हामीले पर्मिट सो गरेर जानुपर्छ र फर्किँदा पनि यहाँनिर पर्मिट बुझाइराख्नुपर्छ। र अघि रङ्गलीबाट ल्याएको पर्मिट चाहिँ यहाँनिर हामीले देखाएपछि मात्रै यहाँदेखि उकालो जान पाइन्छ। फदमचेन चाहिँ यस्तो ल हामी चाहिँ अहिले फदमचेन आइपुगेको छ र यहाँ चाहिँ हिमालयन क्लिनअपको प्रोग्राम छ र यो प्रोग्राम कभरेजको लागि पनि हो। र दिनभरि यहाँनिर के के क्लिनअपमा के के कलेक्सन हुन्छ त्यो सबै कुरोको ब्रान्डिङ गर्ने र अन्य कुराहरू पनि यहाँनिर रहेको छ WWF इन्डियाको पहलमा। र यो चाहिँ फदमचेन भिलेज, जहाँ चाहिँ अहिले होमस्टे टुरिज्म निकै राम्रो सञ्चालन भइरहेको छ। यो चाहिँ मेटेरियल रिकभरी फेसिलिटी हो, यो MRF भन्छ। यसमा चाहिँ तपाईँको जति पनि कलेक्सन भएको गार्बेजहरूलाई चाहिँ ब्रान्ड अडिट गरेर आफ्नो आफ्नो छुट्याएर यो कुने नकुने सबै छुट्याएर चाहिँ यहाँनिर राख्ने गरिन्छ। ल यो चाहिँ यसरी राखेको छ। पेट बोतल अलग्गै छ, मल्टिलेयर प्लास्टिक अलग्गै अनि सिङ्गल युज प्लास्टिक अलग्गै छ र ओल्ड क्लोथ यहाँनिर यसरी गरेको छ भने यो चाहिँ थर्मोकोल र अदर प्लास्टिक्स यहाँनिर राखेको छ। त्यसरी यो चाहिँ एमआरएफको चाहिँ यो प्रकारको छ। र आज चाहिँ हामी आजदेखि सुरु भएको यो हिमालयन क्लिनअप प्रोग्राममा आएको छौँ। र फदमचेन भिलेजमा म आएको छु र यहाँको तिनवटा मोटिभ छ। एउटा चाहिँ हो नो बर्निङ, नो डम्पिङ र सेग्रिगेसन छ। र यसमा चाहिँ तपाईँको मैला यहाँको पब्लिकले मैला जलाउँदैन र यसलाई चाहिँ तपाईँको डम्प गरेर अरू जग्गा फ्याँक्दैन। साथै उहाँहरूले जति पनि गार्बेज हुन्छ त्यसलाई चाहिँ कलेक्सन गरेर ब्रान्ड अडिट गर्दै अलग अलग प्लास्टिक, अलगै टिन, अलगै फोहोर अलग अलग छुट्याएर सेग्रिगेट गरेर मात्र चलाउने गर्छ। र यो चाहिँ एउटा उदाहरण नै हो यो गाउँको लागि, जस्तै यो बोर्डर एरियामा भएको गाउँ जहाँ चाहिँ टुरिज्मको हटस्पट पनि हो र यहाँनिर धेरै टुरिस्टहरू आइराख्नुहुन्छ। तर यहाँनिर जुन प्रकारले गार्बेजको समस्या हुन सक्थ्यो त्यसलाई समाधान गर्नको लागि भने यहाँ गाउँलेहरूले एउटा राम्रो आइडिया निकाल्नु भएको छ। यो चाहिँ फदमचेन सेकेन्ड्री स्कुल हो, सरकारी स्कुल। र यहाँनिर चाहिँ आज हिमालयन क्लिनअपको चाहिँ एउटा विशेष कार्यक्रम छ। विद्यार्थीहरूलाई सचेतना, साथै गाउँलेहरूको पनि यहाँ उपस्थिति छ र स्वच्छता सेवकको रूपमा पनि यहाँनिर समूह समूह बनिएको छ र उहाँहरूले पनि यहाँनिर प्रस्तुति दिनुहुनेछ।
समस्त आजका हाम्रो
प्याकेटको खाना पेट बिगारी, घरको खाना हुन्छ पुष्टकारी।
अतिथिगण सबैको अनुमति लिँदै म आजको कार्यक्रम सुरु गर्ने यहाँबाट गइरहेको छु।
सबैजना यहाँ घरको खाना खानेहरू विद्यार्थीहरू।
Good morning everyone.
Hello friends, म गिलहरी र म आज यति खुसी किन छु तपाईँहरूलाई याद छ? मेरो घरमा त आज बर्थडे पार्टी राखेको छु र मैले मेरो घरमा भालुको लागि चाहिँ के ल्याउँ? ए, म भालुको लागि चाहिँ प्रट फिस र मह ल्याउँछु। Hello Gileri, happy birthday. Thank you. आइपुग्यौ तिमीहरू? आइपुगे त। मलाई अलिकति हेल्प गरिदेऊ नि ल। हुन्छ, के हेल्प? डेकोरेसनहरू गर्नु हेल्प गरिदेऊ ल। हुन्छ। म को होला? के तिमी पान्डा हो? Of course, you are right. Happy birthday, Gileri. Thank you. तिमी टाढैबाट आएको होला, बस न। फदमचेन कस्तो सुन्दर रहेछ, म त यहीँ घर बनाउनु खोजिरहेको थिएँ। हुन्छ नि, बस्यो भने धेरै रमाइलो गरौँला। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Gileri. Happy birthday to you. Thank you.
To free our mountains from the burden of plastic waste.
यहाँ चाहिँ pledge लिइरहेको छ। यो अब उसो चाहिँ plastic र अन्य फोहोरको प्रबन्धन र plastic West बनाउँदिनँ भनेर यो प्लेज गराउने काम गरिरहेको छ र शपथ ग्रहण विद्यार्थीहरूले गरिरहेका छन् र सँगसँगै स्टाफ र गाउँलेहरूको पनि सहभागिता रहेको छ।
We pledge to beat plastic pollution by eradicating single-use plastic from everyday use and evolving sustainable waste management strategies and the practice.
र यो चाहिँ अब हिमालयन क्लिनअपको लागि चाहिँ रेडी भइसकेको छु र दुईवटा मैले ग्लोभ्स पनि लिएको छु र मसित यहाँनिर भाइ पनि छ र उसले पनि आज क्लिनअपको लागि पार्टिसिपेन्टको रूपमा अगाडि आएको छ र उहाँ चाहिँ इको स्ट्रिम गान्तोकबाट आउनुभएको र say something about today's program.
So we're here today in this school in East Sikkim, and it's quite nice to see young people and their energy with yeah, us.
Okay, thank you. And Regal is also here. He's new guys in मिडिया फ्रेटर्निटीको लागि नयाँ इन्टर्न हो र कस्तो हुँदैछ आज?
Hello guys. Intern.
It's a new experience. I've never been out on a event like this. So it's interesting.
okay.
I'm having fun.
विद्यार्थी र टिचर्स अनि स्वच्छता सहयोगीको टिमले पनि अब आजको हिमालयन क्लिनअपको लागि तयारी सुरु गरेको छ, जसमा चाहिँ विभिन्न फोहोरहरूको सङ्कलन गरेर त्यसको सेग्रिगेसनको काम हुनेछ। यो चाहिँ इको नेचुरल पार्क हो। यहाँ चाहिँ विशेष गरेर पाइन ट्रीको मात्र बेसी प्लान्टहरू रहेछ, तर यहाँनिर चाहिँ सफाइ चाहिँ राम्रै गरेको रहेछ। एकदम टुरिस्टहरूको लागि एउटा राम्रो डेस्टिनेसनको रूपमा रहेको छ।
अरे भनेको सुनेको हौ मैले।
होला होला, बिएसएनएल त लाग्दैन रहेछ नि त। र यहाँ चाहिँ म्याक्सिमम् मैला चाहिँ रमको बोतल रहेछ र यो माथि चाहिँ भ्यू पोइन्ट छ र त्यहाँ चाहिँ टुरिस्ट रोक्ने पनि गर्छ। त्यसले गर्दाखेरि त्यहाँनिर जति पनि मैला त्यहाँनिर बनिन्छ त्यो चाहिँ जम्मै यहाँनिर मुनिपट्टि दोकानदेखि मुनि फ्याँक्ने गरेको रहेछ। र मैले एक्लै मात्रै यो कति भन्नु 4x4को एरियामा यति ट्र्यास चाहिँ कलेक्ट गरेको छु र एकदमै यो घातक छ यो ठाउँको लागि। यहाँको जुन स्वच्छ वातावरणको लागि चाहिँ एकदमै घातक लाग्यो मलाई चाहिँ यो, किन भन्दाखेरि यो चाहिँ प्लास्टिक भन्दाखेरि पनि खतरनाक यो बोतल अब कति हजार साल लाग्छ होला यसलाई बिलिनु या खत्तम हुनु। त्यसले गर्दा यो माटो सबै खराब बनाउने रहेछ यसले। यसरी मैलाको व्यवस्थापन चाहिँ एकदमै नभएको देखियो। र यो सानो लगभग त्यत्रो ठाउँमै यति धेरै मैला निस्किन्छ भनेपछि यो इन्टायर एरिया सफा गर्नु धेरै मान्छे पनि लाग्ने रहेछ र धेरै बल प्रयोग गर्नुपर्ने रहेछ।
यो मुनि मुनि पुरा छ जहाँ चाहिँ रेड पान्डाहरू पुरा निस्किने जग्गा हो कि यो निस्केको पनि।
हजुर, ओहो ओहो, यो चाहिँ अब रेड पान्डाको habitat, home of red panda पनि हो, तर यहाँ मानिसहरू नै सचेत नभएको कारणले चाहिँ एकदमै समस्या भइरहेछ। विशेष गरेर यो ट्र्यास म्यानेजमेन्ट चाहिँ एकदमै पुवर देखियो। एकदमै यो मैला फोहोर प्रबन्धनमाथि चाहिँ एकदमै स्ट्रिक्ट कारवाही गर्नुपर्ने देखिन्छ। हामीले यहाँ लगभग 30 मिनट्समा कलेक्सन गरेको गार्बेज चाहिँ यत्रो धेरै छ हेर्नुहोस्। यहाँनिर 3टा 4टा 5वटा दोकान छ र यहाँनिर विशेष गरेर बोतल, रम बियरको बोतल र प्लास्टिकमा चाहिँ म्याक्सिमम् मिनरल वाटरको छ एकदमै धेरै। र यो हामीले सफा गरेको एरिया लगभग 20 स्क्वायर फिट होला र त्यतिभित्रमै देख्नुहुँदैछ यहाँ यत्रो धेरै मैला निक्लिरहेछ। यो पनि मैला फेरि कुहिने फोहोर नभएर एकदमै यो नकुहिने यस्तो छ। त्यसले गर्दाखेरि पर्यावरण सुरक्षा भयो भने मात्रै व्यापार पर्यटन सबै सुरक्षित हुने हो। त्यसले गर्दा तपाईँहरूले कृपया यो क्षेत्र भ्रमण गर्दा आफूले प्रयोग गरेको सबै सामान चाहिँ सही ढङ्गमा टुङ्गोमा लाउनु होला र जति सक्दो चाहिँ प्लास्टिक प्रयोगै नगरेको राम्रो हो।
जुलाई लास्ट इयर 2022देखिको ब्यानको आइटम हो यो आइटम हो। अन्त लु तपाईँहरूले पनि चिनिराख्नुहोस् है, यो जुन छ नि प्लास्टिकको यो त ब्यानै हो। त्यहाँदेखि खोइ त्यो प्लेट देखाउनुहोस्, त्यो त्यो यो त्यो होइन, त्यो ठिकै हो, त्यो एल्युमिनियम, त्यो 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 टल्किने हो यो पनि, किनभने हेर्दा कागज तर यो पनि प्लास्टिकै हो होइन, त्यो पनि ब्यान हो है। अब हुनु त यहाँ तपाईँहरूलाई पानीको अलिकति दुःखै होला, त्यही भएर धोएर चलाउने खालके त अलिकति अप्ठ्यारो नै पर्ला, तर अब जुगाड त एउटा गर्नै पर्यो, किनभने अब हेर्नुहोस् रेड पान्डा अस्ति त्यहीँनिर होइन खिचेको होइन, रेड पान्डाको घरै त हो यो, होइन? हामी त उनीहरूको घरमा आएर बसिरहेको छौँ नि त। अन्त उनीहरूको घर जोगाड गरिदिने त हाम्रो त कर्तव्य हो नि त। पाप लाग्छ है, ठुलो पाप लाग्छ। लेकिन क्या हो रहा है कि अब हम देर से आ गए, लेकिन हमने ज्यादा ऑक्यूपाई कर लिया ना, तो सब लोग को सबसे थोड़ा।
The Himalaya clean-up पनि आजको फर्स्ट डे चाहिँ सकिएको छ र यहाँबाट चाहिँ फर्किँदैछौँ। र आज कार्यक्रम अलिक ढिलो स्टार्ट भएकोले गर्दाखेरि हाम्रो घर पुगाइ पनि ढिलो हुने रहेछ। र तपाईँहरूले यस्तै नयाँ नयाँ अपडेटहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब, लाइक र